कृषि विकास कार्यालय काभ्रेपलाञ्चोकले आर्थिक वर्ष 2080-81 मा गरेका काम, कर्तव्य र योजना सम्पन्न भएका कार्यक्रमहरूको वार्षिक समीक्षा तथा सार्वजनिकरण कार्यक्रम सम्पन्न गरेको छ।
हामी कृषिसँग सम्बन्धित, कृषि होस् अथवा पशु सेवासँग सम्बन्धित होस्, हामी हिजोका दिनमा पनि प्रतिबद्धता जारी गरेका थियौँ। गत वर्षको तुलनामा यो वर्ष हामी केही काम नयाँ गर्छौँ। सेवाग्राही परिवर्तन गरेर हुन्छ अथवा सेवाग्राहीकोमा हामी पुग्छौँ, त्यो ग्राफले, डाटाले, तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षदेखि एक गाउँ एक उत्पादन कार्यक्रम, एक वडा एक उत्पादन कार्यक्रम अत्यन्त महत्त्वका साथ दुवै कार्यालय मार्फत, कृषि विकास कार्यालय र पशु सेवा कार्यालय दुवै कार्यालय मार्फत अत्यन्त महत्त्वाकांक्षाका साथ कार्यक्रम राखिरहेको छ।
जिल्ला समन्वय समिति प्रमुख बालकृष्ण श्रेष्ठको प्रमुख आतिथ्यतामा जिल्ला समन्वय समितिको सभा हलमा कृषि विकास कार्यालय र पशु सेवा कार्यालयबाट संयुक्त रूपमा कार्यक्रम आयोजना भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला समन्वय समिति प्रमुख बालकृष्ण श्रेष्ठले कृषि विकास कार्यालयले स्थानीय अगुवा कृषकहरू तथा कृषि प्राविधिकहरूलाई ज्ञान, सिप र क्षमताको अभिवृद्धिका लागि सिपमूलक तालिम दिन आवश्यक रहेको बताउनुभयो।
अगुवा कृषक तथा स्थानीय तहका कृषि प्राविधिकहरूलाई प्राविधिक ज्ञान, सिप तथा क्षमता अभिवृद्धिको लागि सिपमूलक तालिम सञ्चालन गर्नुपर्दछ।
राज्यले कृषकलाई लक्षित गरेर ल्याएका अनुदान, बजेट तथा कार्यक्रमहरूलाई पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने समेत उहाँले बताउनुभयो।
उत्पादन सामग्रीहरूमा अनुदान दिई उत्पादन र उत्पादकत्वलाई वृद्धि होस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। कृषि विकास कार्यालयले स्थानीय तहहरूको क्षमता विकासमा सहयोग पुर्याउनुपर्दछ। अगुवा कृषक तथा स्थानीय तहका कृषि प्राविधिकहरूलाई प्राविधिक ज्ञान, सिप तथा क्षमता अभिवृद्धिको लागि सिपमूलक तालिम सञ्चालन गर्नुपर्दछ। अन्तमा यस कार्यक्रममा अर्थपूर्ण उपस्थित जनाई कृषि विकास तथा सेवा प्रवाह सम्बन्ध देखा परेको समस्या र चुनौतीको साथै यसका समाधानको लागि आफ्नो अमूल्य सल्लाह र सुझाव राखेर यस गोष्ठीलाई औचित्यपूर्ण बनाइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण कृषि विकास कार्यक्रम र जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अनुदान वितरणमा कृषि विकास कार्यालय काभ्रे धुलीखेलले सिन्धुपाल्चोक लगायतका आफ्ना कार्यक्षेत्र पर्ने काभ्रे पलाञ्चोक जिल्लामा वितरण गरिएको अनुदान स्थानीय निकायहरूसँग दोहोरो नपरोस् भन्नका लागि सुविधा लिएकाहरूको नामावली अनलाइन मार्फत प्रकाशन गर्ने भएको कृषि विकास कार्यालय धुलीखेलका प्रमुख वरिष्ठ बाली विकास अधिकृत कुलप्रसाद दवाडीले जानकारी दिनुभयो।
हाम्रो संविधानले नै सहकार्य, समन्वय र सहअस्तित्व भन्छ। यी सहकार्य, समन्वय र सहअस्तित्वलाई जोड्दै र स्थानीय तहसँग संवाद बढाउँदै
उहाँले स्थानीय स्तरमा समन्वय गर्ने प्रयास भइरहेको भए तापनि यसमा पूर्ण रूपमा सफल भइ नसकेको बताउनुहुँदै कृषि विकास कार्यालयले नेपाल सरकारले तोके मापदण्ड अनुसार काम गरिरहेको र सोही अनुसार काम गर्ने बताउनुभयो। गत वर्ष सिन्धुपाल्चोकको हकमा चौतारा साँगाचोकगढी नगरपालिकामा सबैभन्दा बढी र जुगल गाउँपालिकामा सबैभन्दा कम योजना सम्झौता भएको बताउनुभयो।
सरकार जेठको अन्तिमतिर हामी कहाँ कार्यक्रम प्राप्त भएको थियो र सबैभन्दा बढी सिन्धुपाल्चोक पनि सबैभन्दा बढी इन्द्रावती गाउँपालिका, इन्द्रावती गाउँपालिकाको अध्यक्षज्यू अथवा उपाध्यक्षज्यू हुनुहुन्छ भने सबैभन्दा बढी त्यहाँ नै कार्यक्रम भएको। अब यो सङ्ख्याको हिसाबले गर्दा यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, मेयर साहबको त आज त्यति दुवै कार्यवाहक प्रमुखज्यू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ। सबैभन्दा बढी योजनाहरू सम्झौता भएको चौतारा साँगाचोक गढी 49 वटा हो। त्यसपछि बलेलीको म्याडम हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, 23वटा हो। त्यसपछिको 19वटा हेलम्बुको कोही सर म्याडमहरू यदि हुनुहुन्छ भने हेलम्बुमा हो। यो वर्ष हामीले सिन्धुपाल्चोकको सबै स्थानीय तहमा थोर भएको यो हाम्रो सबै एक्टिभिटिजलाई डिमान्ड ड्रिभेन प्रस्तावनामा आधारित भएको कारणले गर्दा अलिक कम भनेको चाहिँ मलाई लाग्छ होइन होला, जुगलमा हो, जुगलमा दुईवटा छ। सबैमा हाम्रा कार्यक्रमहरू प्रभाव भइरहेको अवस्था। अब यो बजेटको कुरा गर्दा यसमा अलिकति मिसम्याच पनि हुन लाग्ला। यसमा ओभरअल छ, यो ओभरअलतिर नजाऊ, यो जिल्ला दुइटै जिल्लाको हो, तल्लोमा आउँदा अझ क्लियर होला। यो म्यापमा हेर्नुभयो भने यो म्यापले क्लियरली के देखाउँछ, जो अलिक धेरै डार्क भनेको त्यहाँ पैसा यो प्रोजेक्ट पनि बढी छन्, सङ्ख्या पनि बढी छ भन्ने हो। बलेलीमा सबैभन्दा बढी पैसा गएको छ, प्रोजेक्टको हिसाबले, आयोजनाको हिसाबले सबैभन्दा बढी चौतारा साँगाचोक गढीमा छ।
बजेटको हिसाबले बलिदीमा छ, त्यसपछि चौतारा साँगाचोकमा छ, त्यसपछि इन्द्रावतीमा छ, त्यसपछि हेलम्बुमा छ। यसरी हेरौँ सबै ठाउँमा हाम्रा कार्यक्रमहरू पुगेका छन्। जुगलमा दुईवटा भए तापनि पछि भुक्तानी लिने बेला उहाँ एउटा मात्रै आउनुभयो। अघि मैले दुईवटा सम्झौता गरेँ भन्यो, पछि उहाँले काम गर्नु भएन, एउटा मात्रै आउनुभयो। त्यसै गरी लिसङको पाखरमा त्यहाँ देख्दा 7वटा देखियो, अघिसम्म त 5वटा देखियो, भुक्तानी लिने क्रममा एउटा मात्रै आउनुभयो, लिसङको पाखर एउटा मात्रै देखिन्छ। त्यसै गरी त्रिपुरा सुन्दरीमा होला 3टा जस्तो देखिन्छन्। सबै जिल्लाका सबै स्थानीय तहमा कृषि विकास कार्यालयबाट प्रवाह हुने सेवाहरू, अनुदानका क्रियाकलापहरू उपस्थित रहेको बेहोरा म यहाँ सबै जानकारी गराउन चाहेँ। अब यो बजेटको हिसाबले पनि अघि भनिहाल्यो, सबैभन्दा बढी करिब 32 लाख रुपियाँ त्यो सिधै किसानको खातामा है, कृषक समूह अथवा कृषि सहकारी अथवा कम्पनीको फर्मको खातामा गएको रकम हो। 32,15,000 बलिदीमा गएको छ। 28,97,000 करिब 29 लाख चौतारा साँगाचोकका किसान दाजुभाइको रूपमा पुगेको छ। त्यसै गरी 19,99,000 करिब 20 लाख जति रकम इन्द्रावतीका कृषक दाजुभाइ दिदीभाइहरूमा पुगेको छ। त्यसै गरी हेलम्बुकोमा पुगेको छ करिब 18,39,000। एवं रूपले सबै स्थानीय तहमा सबैभन्दा कम पुगेको भनेको लिसङको पाखर 2,26,000। यसरी सबै स्थानीय तहमा हाम्रो कुन कुन एक्टिभिटिज कसरी पुग्यो त्यो देखाउन यहाँ खोजिएको हो। म यसको सबै कुरा म डिटेल पढिनँ। तीमध्ये जम्मा जम्मी हाम्रा 11वटा यस्ता खालका विकासी क्रियाकलापहरू थिए, जसमध्ये साना सिँचाइ कार्यक्रममध्ये हामीले सिन्धुपाल्चोकका जम्मा 17वटा लाभग्राहीसँग सम्झौता गऱ्यौँ। करिब 17,28,000 रुपियाँ जति भुक्तानी भएको रहेछ, करिब करिब 10 हेक्टर जति क्षेत्रफलमा भएको छ। यी जति गाडा देखिन्छन्, यी गाडा क्षेत्रफल गाडा भएको ठाउँमा हाम्रो एक्टिभिटिज पुगेको छ। यसको सबै अब गरिनँ।
यसैगरी खाद्य पोषण तथा सुरक्षा आयोजनाका प्रमुख राजेश केसीले अनुदान कार्यक्रममा दोहोरोपन नहोस् भन्नका लागि सबैसँग सहकार्य हुनुपर्ने बताउनुभयो।
एउटा सानो जानकारी गराउने कार्यक्रम नजिकको भविष्यमा राख्ने भनेको छौँ। सरहरूलाई पनि हामी र जिल्लामा आएर पनि हामी कुरा गरौँ है। 5 वर्षदेखि कता कता एक्लै एक्लै भएको जस्तो अनुभव भएको थियो। सिर्फ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र हामी मात्र थियौँ। अब दौतरी फेरि पनि थपिने भनौँ, कार्यालय नै थपिसकेपछि त्यसको अर्थ अलि राम्रो पनि हुन्छ जस्तो मलाई लाग्छ। सिन्धुपाल्चोकमा दुवै कार्यालयको तिन तिनजना साथीहरूलाई होइन सँगै पाउने भयो। मलाई सरकारलाई पनि मैले प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहेँ र छिटै आओस् है, छिटै सँगै बसेर काम गर्न पाऊँ, त्यो मैले शुभकामना पनि दिएँ। सँगै गर्ने काम गर्ने मैले एउटा मेरो आफ्नो आयोजनाको तर्फबाट त्यो प्रतिबद्धता पनि जाहेर गरेँ। अब आयोजना हो, हामी अलि कस्तो भनेदेखि निश्चित समयसम्म काम गर्छौँ, जान्छौँ होइन। सरहरू सबै स्थायी सरकारमा हुनुहुन्छ होइन, लामो अवधिसम्म काम गर्नुहुन्छ। मेरो दुई तिनवटा अनुरोध मात्रै, इन्द्रावतीमा हामीले के काम गरेका छौँ, देशको पाहाडमा पनि हामीले के काम गरेका छौँ, जुन जसको पछिसम्म पनि केही क्रियाकलाप सायद गर्दाखेरि चाहिँ मलाई लाग्छ हामीले गरेका कुरा हामी हजुरलाई भन्छौँ। हामीले यो ठाउँमा यति समूह गठन गरेका छौँ, यस्ता किसिमका उपकरण दिएका छौँ, यो यो ठाउँमा यो यो काम गरेका छौँ भन्ने हिसाबको जानकारी हामी हजुरलाई पनि दिँदा र केही संरचनाहरू बनाएका पनि छौँ। मलाई लाग्छ केही कार्यक्रमहरू हजुरहरूको देखियो, त्यो नेक्स्ट इयर मलाई लाग्छ एकदमै हजुरहरूलाई पनि सहयोग हुने, त्यसलाई मलाई लाग्छ नयाँ बनाउने भन्दा पनि भइरहेकोलाई अलिकता सहयोग गर्ने किसिमको कार्यक्रम छ भने प्लिज त्यसरी जाँदा मलाई लाग्छ सजिलो पनि हुन्छ होला होइन। हामीले।
कार्यक्रममा लिसङ्खु पाखार गाउँपालिकाका अध्यक्ष राजु लामाले कृषि विकास कार्यालयसँग काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोकको हकमा सिन्धुपाल्चोकका कृषकहरू बढी आबद्ध हुन नसकेको बताउनुभयो।
भेटको हिसाबले काभ्रे के छ भने आधी घन्टा हिँडेर पनि धुलिखेल पुगे के अरे कार्यालयमा पुगिन्छ। त्यसले गर्दा काभ्रेकाहरूले चाहिँ अलिक बढी चाहिँ एडभान्टेज लिएको जस्तो मलाई भान भएको छ। 79 80मा कतिजना युवाहरू किसानहरू चाहिँ ले कति लाभान्वित भए र ती किसानहरू आजसम्म निरन्तर त्यो व्यवसायमा छ कि छैन, अडिन सकेको छ कि छैन भन्ने तरिकाले चाहिँ हामीले समीक्षा गर्ने यो उतो नै समीक्षा गर्ने पाटो नै अलिकति चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ। लिसौँ बहारमा गत आर्थिक वर्षमा 43जना किसानहरूलाई चाहिँ एउटा अभिमुखीकरण गर्नु पर्यो युवा किसानलाई भनेर 43जना किसान आउँदाखेरि सबैले बोलाएको थियौँ हामीले। 43जना किसान आउँदाखेरि 3जना बाहेक सबै 50 कटेका चाहिँ किसान उपस्थित हुनुभएको थियो। भनेको युवाहरूको उपस्थिति छैन पालिकामा चाहिँ। साँच्चै म चाहिँ यो पेसामा कृषि पेसामा लाग्छु भन्ने साँच्चैकै युवाहरू खोज्ने हो भने 5जना भेट्न सकिन्छ, 10जना भेट्न सकिन्छ, त्योभन्दा त्यो पनि अझ धेरै भइसक्यो। भनेको किसान युवाहरू चाहिँ कृषि पेसाप्रति आकर्षित छैन।
कसरी त्यसलाई निरन्तरता दिन सकिन्छ? एकजना चाहिँ युवा जेटिओ गरेर आउँछ, जेटिओ गरेर आइसकेपछि उसको प्राथमिकता के हुन्छ? उसको प्राथमिकता पालिकामा जागिर। किन पालिकामा जागिर आएर 25-30 हजार कमाउनु पाए उसलाई त्यही सफलता हो। उसले सोचेको छैन कि म कृषिमा लागेर म कृषि व्यवसाय गरेर म सफल किसान बन्न पनि सक्छु भन्ने उसले सपना देखेकै छैन। भने यो सपना कसले देखाउने? यो चाहिँ तपाईँ हामी जस्ता राजनीतिक लिडरहरू, तपाईँहरू जस्ता चाहिँ नेपाल सरकारका चाहिँ निजामती कर्मचारीहरू जो यो फिल्डमा लामो समयदेखि योगदान गरिरहनु भएको छ, तपाईँ हामीले संयुक्त रूपमा चाहिँ अलिक फरक ढङ्गले समीक्षा गर्नुपर्छ भन्ने मलाई लागेको छ।
हेलम्बु गाउँपालिकाको उपाध्यक्ष अप्सरा लामिछानेले कृषि विकास कार्यालय र स्थानीय तहको समन्वय गरेर कृषकलाई विभिन्न औजारहरू वितरण गरेमा अझ सहुलियती हुने बताउनुभयो।
लिन जानुपर्ने हो कि स्थानीय तहसँग समन्वय गरेर साझेदारीमा गरिन्छ कि?
यस्तै पाँचपोखरी थाङपाल गाउँपालिकाको उपाध्यक्ष सुनिता अधिकारीले कृषि विकास कार्यालयको कार्यक्रमहरू हेर्दा पाँचपोखरीमा कम भएको कुरा उल्लेख गर्नुभयो। पाँचपोखरीमा विशेष गरेर रासायनिक मलको अभाव हुने र स्थानीय तहले रासायनिक मल कृषकलाई वितरण गर्दा यस कार्यालयसँग समन्वय गर्दा अझ धेरै कृषकलाई सजिलो हुने बताउनुभयो।
किसानहरूले चाहिँ हामीसँग आएर एकदमै झगडा गर्ने होइन, हाम्रो मल किन कम आइरहेछ भनेर भनिरहनु भएको छ। अब हाम्रो पाँचपोखरीमा चाहिँ एउटा वडामा चाहिँ पुरै अर्ग्यानिक हो, हाम्रो भोटाङ 3 नम्बर वडामा चाहिँ होइन, 7वटा वडामा चाहिँ हाम्रो रासायनिक मल अलि धेरै नै चाहिन्छ। त्यो भएको हुनाले त्यो किन कम भयो? अहिले हामीले कति 20,000 जति रासायनिक मल भनेर पठाएको छौँ क्यारे होइन, त्यसमा चाहिँ त्यो नघटिकन आउनु पर्यो।
यसैगरी पशु विकास कार्यालय काभ्रेपलाञ्चोकका प्रमुख डाक्टर निशान्त गेलाङले विशेष गरेर पशु बिमाहरूलाई प्राथमिकतामा राखेको बताउनुभयो। पछिल्लो समयमा पशुहरूमा लम्पी स्किन जस्ता विभिन्न रोगहरू फैलिएको हुँदा कृषकका लागि बीमा कार्यक्रम सञ्चालन गरेको समेत बताउनुभयो।
र यो बिमामा जुन 20% कृषकले बिहोर्न पर्ने छ त्यो पनि कतिपय स्थानीय तहहरूमा स्थानीय तहले नै त्यसलाई चाहिँ अनुदान दिने गरी पनि केही स्थानीय तहले कार्यक्रम गरे जस्तो लाग्छ। यद्यपि सरकारले अथवा सबले चाहिँ दिने भनेको 80% अनुदान त्यो अहिले फेरि सुचारू भइसकेको छ। यो अनुदान यो बिमा कार्यक्रम पुनः सुचारू भयो जस्तो।
जिल्ला समन्वय समितिका प्रमुख बालकृष्ण श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जिल्लाका 12वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुख, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि, पत्रकार, कृषि र पशु सेवा शाखाका प्राविधिक लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको सञ्चालन कृषि विकास कार्यालय कृषि प्रचार अधिकृत अमृता पौडेलले गर्नुभएको थियो। समीक्षा कार्यक्रममा सहभागीहरूले कृषिको बजेट वास्तविक कृषकलाई नै छनौट गरी उनीहरूलाई नै अनुदान कार्यक्रममा जोड दिनुपर्ने बताउनुभयो।